ल, आज म भाइ बहिनीहरूलाई कक्षा 8 को नेपाली विषय पाठ 2 विषय नेपाली को भाग्य पाठ पढाउँदैछु। सबभन्दा पहिले त यो चाहिँ नेपाली साहित्यको कथा विधा अन्तर्गत पर्दछ र यस भाग्य कथाका कथाकार सुधा त्रिपाठी हुन्। भाग्य कथामा खास गरी के कुरा भन्न खोजिएको छ भने भाग्यकै भरमा चाहिँ हामीले बस्नु हुँदैन। भाग्यवादीहरू बिना कर्म गरेर भाग्यमा जे लेख्या छ त्यो भएरै छाड्छ भन्ने मान्यतामा, भन्ने विश्वासमा अडेका हुन्छन्, जसले गर्दा उनीहरूले जीवनमा केही उन्नति र प्रगति गर्न सक्दैन। जीवन जस्ताको त्यस्तै रहन्छ। त्यसैले हामीले भाग्यकै भरमा वास्तवमा बस्नु हुँदैन। यो भाग्यलाई असल बनाउनका लागि हामीले कर्म गर्नुपर्छ, कर्म प्रधान हुनुपर्छ र कर्मले नै मानिसको भाग्यलाई परिवर्तन गर्न सक्छ। कर्म भनेको मेहनत परिश्रम हो। यदि हामीले मेहनत परिश्रम गर्यौं भने हाम्रो भाग्य, हाम्रो भविष्य त्यतिकै उज्जवल हुन्छ भन्ने शिक्षा पनि हामी यस कथाबाट चाहिँ पाउँछौँ। यो भाग्य पाठ कथा हो। यसै सन्दर्भमा एउटा छोटो मिठो कथा म प्रस्तुत गर्दैछु। कथाको प्रसङ्ग अनुसार के छ भने धनीराम अथवा धने नाम गरेका एकजना धनी व्यक्ति थिए। उनको घरमा काम गर्ने एकजना नोकर थिए। यसरी काम गर्ने नोकर गरिब परिवारको व्यक्ति थियो। ऊ जहिले पनि गएर आफ्नो मालिकको हरेक काममा सघाउ पुर्याउँथ्यो। हरेक घराइसी काममा त्यही नोकरको मद्दत लिएर धने अथवा धनीराम चाहिँ आफ्ना घराइसी गृहस्थीका कामहरू गराउने गर्दथे र काम गर्न नोकर जाँदाखेरि कहिलेकाहीँ उसँग चाहिँ उसको छोरा पनि चाहिँ मालिकको घरमा जाने गर्थ्यो। यसरी मालिकको घर पुग्दा कुनै पनि कुरा हेर्दा ऊ आफ्नो घरदेखि फरक किसिमका कुराहरू त्यहाँ पाउने गर्थ्यो। मालिक खाइराखेको बेलामा थालको वरिपरि राखिएका जुन कचौराहरू छन्, ती कचौराहरू विभिन्न परिकारहरू राखिएका कचौराहरू देखेपछि ऊ छक्क पर्थ्यो। यति विघ्नका कुराहरू, कुन पहिले खाने हो, कुन पछि खाने हो, हाम्रो घरमा त सामान्य दाल भात तरकारी मात्रै हुन्छन्, तर यहाँ चाहिँ यी विभिन्न किसिमका परिकारहरू छन्। उसलाई चाहिँ यस्ता अवस्थाहरू हेरेर अचम्म लाग्थ्यो र यसका साथसाथै ती धनीरामका नोकरले आफ्नो छोरालाई विद्यालयमा पनि भर्ना गरिदिएको थियो र ऊ विद्यालय पढ्न जाँदा उनकै अरू साथीभाइहरू राम्रा राम्रा लुगाफाटा लगाएको, झोला पुस्तक लिएर आएको, जुत्ता लगाएको, तर आफू चाहिँ सामान्य लुगा लगाएको देख्दा उसलाई अचम्म लाग्थ्यो, किन यस्तो भएको होला। त्यसरी आफू र अरूको बीचमा यस्तो असमानता देख्दा त्यो बाल मस्तिष्कमा वास्तवमा यस्तो किन फरक देखिएको होला भन्ने कुरा ऊ चाहिँ सोचिरहन्थ्यो, मनमा नै गुनिरहन्थ्यो। आखिर सब चाहिँ मानिस नै हुन्, परस्परमा यस्तो किन फरक देखिएको होला भनेर पुन्टे जहिले पनि चिन्तित हुन्थ्यो। एक दिनको कुरा हो, ऊ चाहिँ यसरी मानिस मानिसमा फरक देखिएको कुरा थाम्न नसकेर उसले चाहिँ आफ्नो हजुरआमासँग सोध्ने चाहिँ निधो गरेछ। त्यसपछि पुन्टे हजुरआमालाई गएर के भनेछ भने, हजुरआमा, हामी मालिकको घरमा, बुबा काम गर्ने मालिकको घरमा जाँदा मालिकले दाल भात तरकारी नाना थरीका परिकारहरू खान्छन्। खाइसकेपछि अलिकता भात हातमा लिएर जुठेल्लामा गएर राख्छन्। त्यो भात चाहिँ उनले नै पालेको जुन कुकुर छ उसले चाहिँ दुध भात खान्छ, तर हामीलाई घरमा चाहिँ निस्तो खाना खान पनि चाहिँ धौधौ परेको छ। त्यस्तै विद्यालय जाँदा विद्यालयका साथीभाइहरू राम्रा राम्रा लुगाफाटा लगाएर जुत्ता मोजा हैन, पुस्तक झोला कापी आदि लिएर पढ्न आउँछन्, तर मसँग यी कुराहरू छैनन्। यो किन यस्तो भएको होला त भनेर त्यो पुन्टेले चाहिँ आफ्नी हजुरआमासँग सोधेछन् भाइ बहिनीहरू। अनि त्यसपछि पुन्टेको कुरा सुनेर हजुरआमाले के भनेछिन् भने, यो त सबै भाग्यको कुरा हो, जसको भाग्यमा जस्तो लेख्या हुन्छ उसले चाहिँ त्यस्तै पाउँछन्। बाबु, तिम्रो भाग्यमा गरिब परिवारमा जन्मिनु थियो, त्यसैले तिमीलाई यी यावत कुराहरूको चाहिँ अभाव छ। तर जसको भाग्यमा धनी परिवारमा जन्मिनु अथवा धनी हुनु भनेर लेख्या थियो, उनीहरू धनी परिवारमा जन्मे धनी भए भनेर भन्दा, ओहो भाग्यमा लेखेकै कुरा पाउँदो रहेछ भनेर चाहिँ हजुरआमाको कुरा सुनेर पुन्टेको मनमा यस्तो चाहिँ कुरा खेल्न थाल्यो। र पुन्टेकी सानी बहिनी चाहिँ भर्खरै जन्मेकी थिए। पुन्टेले के विचार गर्यो भने, अब मेरो भाग्यमा त, र यो कुरो चाहिँ के छ भने, यो भाग्यमा लेख्ने कुरो जब हजुरआमाबाट थाहा पाइसकेपछि यो कतिखेर कहिले चाहिँ यसरी कसले चाहिँ यो भाग्यमा लेख्ने हो भन्ने कुरा हजुरआमासँग सोद्धा हजुरआमाले के भनिन् भने, जब बच्चा जन्मिसकेपछि उसको जुन न्वारन हुन्छ नि, न्वारनकै दिन चाहिँ छैठौँ दिनमा छठीमा चाहिँ विधाताले आएर के बन्ने हो, कस्तो परिवारमा भविष्यमा के बन्ने हो र उसको अवस्था कस्तो हुने हो भन्ने कुरा लेखिएको हुन्छ भन्ने चाहिँ जानकारी हजुरआमाले नै चाहिँ गरिसकेकी थिइन्। यी यावत कुरा सुनिसकेपछि पुन्टेले चाहिँ मनमा नै के सोच्यो भने, बहिनी भर्खरै जन्मेकी छिन्, अब उसको छैठी हैन न्वारनको समय पनि आउँदैछ। अब त्यो न्वारनको दिनमा म जे भए तापनि बहिनीलाई चाहिँ राम्रो होस्, उसको भविष्य राम्रो होस् भनेर चाहिँ त्यो चाहिँ लेख्न लाउनुपर्छ भन्ने चाहिँ उसले विचार गरेछ। र त्यसपछि पुन्टे चाहिँ आमा नजिक गएछ र त्यहाँ गइसकेपछि आमालाई के भनेछन् भने, आमा, आज बहिनीको न्वारनको दिन, आज बहिनीलाई चाहिँ कसरी हुन्छ उसको भाग्य राम्रो होस् भनेर चाहिँ उसको भाग्यमा राम्रो कर्म, राम्रो भविष्य उज्जवल हुने कुरा चाहिँ लेखिनुपर्छ भनेर भन्दाखेरि आमाले के जवाब दिन् भने, होइन बाबु, यो कर्म भाग्यमा लेखेर लेखिने कुरो होइन भन्ने चाहिँ आमा छोराको बीचमा कुरा चल्दा चल्दै त्यतिकैमा चाहिँ बुबा चाहिँ आइपुगेछन्। र बुबाले आमा छोराको कुरा सुनेपछि बुबाले के जवाब दिएछन् भने, पुन्टे, मैले तिम्रो भाग्यमा विधातालाई केही लेख्न दिएको छैन र तिम्री जुन बहिनी छिन्, बहिनीको भाग्यमा पनि केही लेख्न दिँदिनँ। भाग्यको भरमा बसेर केही हुँदैन, मानिसले कर्म गर्नुपर्छ। त्यसैले भाग्य होइन, कर्म सबैभन्दा ठुलो कुरो हो। कर्मकै अर्को नाम चाहिँ मेहनत र परिश्रम हो। यदि तिमीले मेहनत परिश्रम गर्यौ भने भाग्य त्यतिकै राम्रो भइहाल्छ। त्यसैले भाग्यमा लेखेको पाउने भन्ने आश नगरेर तिमीले चाहिँ मेहनत परिश्रम गर्नुपर्छ। भाग्य लेख्नलाई कर्म चाहिन्छ। यदि सक्रिय भएर, कर्मठ भएर, मेहनत परिश्रम गरेर काम गर्यौ भने भाग्य उज्जवल हुन्छ भनेर चाहिँ बुबाले भनेपछि अब म बुबाले भने जस्तै चाहिँ मेहनत गर्छु, परिश्रम गर्छु र म आफ्नो भाग्यलाई आफै चाहिँ उज्जवल बनाउँछु भन्ने चित चाहिँ पुन्टेमा आयो र त्यसपछि उसले चाहिँ मेहनत परिश्रम गर्न थाल्यो। त्यसरी भाइ बहिनीहरू, मानिस भाग्यको भरमा बस्छन्। यो त भाग्यवादीहरूले विश्वास गर्ने कुरो हो, तर भाग्यलाई बनाउने काम चाहिँ कर्म हो। जसले जस्तो कर्म गर्छ उसले त्यस्तो फल पाउँछ। भाग्यमा छ भन्दैमा डोकामा दुध अड्दैन भनेर चाहिँ नेपाली उखान पनि छ, हैन? त यसरी जो कर्मदेखि डराउँछन्, मेहनत परिश्रमदेखि डराउँछन्, जसको स्वभाव अल्छे छ, जो केही गर्नै चाहँदैनन्, त्यतिकै बसेर समय व्यतीत गर्न चाहन्छन्, त्यस्ता व्यक्तिहरू मात्रै चाहिँ भाग्यको कुरा अगाडि सार्छन्। तर जो कर्मठ छ, परिश्रमी छ, त्यस्ता व्यक्तिहरू कर्मद्वारा चाहिँ आफ्नो भविष्य परिवर्तन गर्ने गर्छन्। यसरी यो कथाबाट हामी के शिक्षा पाउँछौँ भने भाग्य बनाउनलाई हामीले कर्मको कलमले लेख्नुपर्छ, मेहनत परिश्रमी हुनुपर्छ, अनि मात्रै हामी आफ्नो भाग्यलाई परिवर्तन गर्न सक्छौँ र भविष्यलाई उज्जवल बनाउन सक्छौँ। त आजलाई यो पाठ यहीँ सकिन्छ। अब म यो पाठ पढिसकेपछि यसैसँग सम्बन्धित केही प्रश्नहरू भाइ बहिनीलाई अभ्यासका लागि दिन्छु। त्यो प्रश्नहरू चाहिँ सार्ने, लेख्ने। आफ्नो भाग्य आफै लेख्न सक्छौँ। त्यस्तै चाहिँ दोस्रो प्रश्न, भाग्य कथाबाट के शिक्षा पाइन्छ? यी दुईवटा प्रश्नहरू यसै पाठसँग सम्बन्धित रहेको छ। यी प्रश्नहरू चाहिँ तिमीहरू सबैजना गर्नु र बाँकी अब अर्को पाठ लिएर म अर्को दिन उपस्थित हुनेछु। ल, आजलाई यति।